बसन्त आचार्यजीलाई थोरै यो विषयमा राख्नु हुन।
फेरि पुनः हजुरहरूलाई सम्मान व्यक्त गरेँ। मैले यो काठमाडौँ महानगरपालिकाको एग्रो पुलिङ कार्यविधि 2081 जुन यो सम्मानित बैठकमा निर्णयार्थ प्रस्तुत गरिएको छ, यसको केही सारभूत कुराहरू राख्ने अनुमति चाहन्छु। मुख्य रूपमा यो एग्रो पुलिङ कार्यक्रम काठमाडौँ महानगरपालिकाको एउटा स्वर्णिम योजना हो, नगरसभाबाट स्वीकृत भइसकेको कार्यक्रम हो र यो नीतिगत रूपमा र कार्यक्रमको रूपमा नगरसभाबाट स्वीकृत भइसकेको भएर सर्वप्रथम म निवेदन गर्न चाहन्छु। अब यो कार्यविधिमा रहेका मुख्य मुख्य कुराहरू के रहेका छन् र के उद्देश्यले यो बनिरहेको छ कानुन, यो अलिकति फरक प्रकृतिको कानुन पनि छ त्यो हिसाबले, र यो भोलि अरू स्थानीय तह र काठमाडौँ महानगरपालिकाको बिचको समन्वय सम्बन्ध सुधार गर्ने र उपभोक्तालाई चाहिँ उपलब्ध गराउने खाद्यान्नहरूको गुणस्तर कायम गर्ने र सहज रूपमा उपलब्ध गराउने यसको मूल उद्देश्य छ। यसको प्रस्तावनामा चाहिँ काठमाडौँ महानगरवासीलाई अन्य स्थानीय तहसँगको सहकार्यमा प्रकृति सम्मत कृषि प्रणालीको प्रवर्धन गर्दै गुणस्तरीय ताजा खाद्यान्न सहज रूपले उचित मूल्यमा प्राप्त गर्ने कार्यमा सहजीकरण गर्ने उद्देश्यले यसमा चाहिँ महानगरवासीको उपभोक्ताको हक हितलाई सुनिश्चित गर्न अन्य स्थानीयसँग सहकार्य गर्ने र त्यसबाट चाहिँ गुणस्तरीय र ताजा खाद्यान्न सहज रूपले र उचित मूल्यमा उपलब्ध गराउने। यसको शब्दहरू चाहिँ गुणस्तरीय र ताजा सहज रूपले उपलब्ध गराउने र उचित मूल्यमा भन्ने रहेको छ र यो कार्यक्रम चाहिँ एग्रो पुलिङ रहेको छ। यसमा मुख्य कुरा चाहिँ दुईवटा संस्था कल्पना गरेको छ, एउटा उत्पादक संस्था, अर्को वितरक संस्था। उत्पादक संस्था चाहिँ काठमाडौँभन्दा बाहिरका अन्य स्थानीय तहहरूमा जहाँ चाहिँ पकेट एरियाको रूपमा कुनै खाद्य वस्तु उत्पादन गर्ने विशेष क्षेत्र पहिचान हुन्छ र त्यहाँ उत्पादन गर्नको लागि त्यो सम्बन्धित स्थानीय तहसँग त्यो संस्थाले सम्झौता गरेर त्यस्तो खाद्यान्न उत्पादन गर्ने ठाउँमै त्यो उत्पादक संस्थाले काम गर्ने, सामूहिक खेती गर्ने अथवा सबै किसानहरूसँग सङ्कलन गर्ने, त्यसपछि गुणस्तर परीक्षण गर्ने, त्यस्ता खाद्य वस्तुको गुणस्तर परीक्षण गर्ने र ढुवानी गरेर महानगरपालिकामा वितरक संस्था हुन्छ, त्यो वितरक संस्थालाई ल्याइ पुर्याइदिने, त्यति काम चाहिँ यो उत्पादक संस्थाले गर्छ। र यो उत्पादक संस्था र काठमाडौँमा रहने वितरक संस्था, यो दुईटै संस्थालाई चाहिँ सम्बन्धित स्थानीय तहसँग सम्झौता गरे हुन्छ र हाम्रो काठमाडौँ महानगरपालिकाले त्यहाँको स्थानीय तहसँग सम्झौता गर्छ भने त्यहाँको स्थानीय तहले त्यहाँको उत्पादक संस्थासँग सम्झौता गर्छ र यहाँको काठमाडौँ महानगरपालिकाले चाहिँ हाम्रो वितरक संस्थासँग सम्झौता गर्छ। र वितरक संस्था को हुन्छ भन्दा वितरक संस्था चाहिँ काठमाडौँमा हुने भयो। यो वितरक संस्था भन्नाले चाहिँ काठमाडौँ महानगरपालिका क्षेत्रभित्र आपूर्ति गरेको त्यो उत्पादक संस्थाले ल्याइदिएको जुन खाद्य सामग्री छ, खाद्यान्नलाई भण्डार गर्ने, परीक्षण गर्ने, प्याकेजिङ गर्ने, लेबलिङ गर्ने, मूल्य निर्धारण गर्ने र बिक्री वितरणको प्रबन्ध मिलाउने कृषि सहकारी वा कम्पनी। अघिल्लो कार्यपालिका बैठकले यस्तो काम गर्नको लागि कम्पनी स्थापना गर्न पनि अनुमति प्रदान गरिसकेको छ। त्यसकारण यदि कानुन त कम्पनीबाट सजिलो हुन्छ, कम्पनी स्थापना गरेर कम्पनी मार्फत सबै वडा क्षेत्रमा यो वितरकको काम पनि गर्न सक्ने भयो, अथवा त्यो कम्पनीबाट अप्ठ्यारो हुने भयो, कृषि सहकारीबाट सजिलो हुने हो भने धेरैवटा कृषि सहकारीहरू वडा वडामा स्थापना गरेर वा गरिसकेका सहकारी संस्था मार्फत पनि यो काम गर्न सकिने देखिन्छ। र अब यसको दफा 3 मा चाहिँ एउटा निर्देशक समिति रहन्छ यसको व्यवस्थापन गर्न। त्यो निर्देशक समितिमा चाहिँ कृषि पशुपक्षी व्यवस्थापन समिति भन्ने हाम्रो विषयगत समिति छ, उहाँ त्यही समितिको संयोजक अध्यक्ष हुनुहुन्छ। सहरी योजना आयोगले तोकेको विषय विज्ञ सदस्य एकजना सदस्य हुन्छन्, प्रमुखज्यूले तोकेको कृषि विज्ञ सदस्य एकजना सदस्य हुन्छ, विभागको प्रमुख कृषि विभाग, विभाग भन्नाले कृषि विभाग भन्ने बुझिन्छ, का विभागीय प्रमुख सदस्य र कृषि महाशाखा प्रमुख चाहिँ सदस्य सचिव भएर 5 जनाको चाहिँ एउटा निर्देशक समिति रहन्छ। निर्देशक समितिले यो एग्रो पुलिङ कार्यक्रम सञ्चालन सम्बन्धी नीतिगत व्यवस्था गर्नुपर्ने कुराहरू गर्छ, जुन चाहिँ समितिको अधिकार क्षेत्रभित्र रहन्छ र कयौँ कुराहरू चाहिँ कार्यपालिकामै ल्याउनु पर्ने गरी पनि गरिएको छ। कार्यपालिकामा चाहिँ वान टाइम एकचोटि कुनै संस्थासँग कुनै स्थानीय तहसँग सम्झौता गर्नु पर्यो भने त्यो कार्यपालिकामा ल्याउँछ, अनि गर्ने सम्झौताको शर्तहरू पहिलोचोटि तयार गर्दा कार्यपालिकाबाट ल्याएर हुन्छ। त्यसै गरी कुनै खाद्यान्न विशेषको उत्पादन क्षेत्र यो पकेट क्षेत्र पहिचान गरेर अर्को स्थानीय तहसँग सहकार्य गर्ने कुरा चाहिँ त्यो समितिले कार्यपालिकामा पेश गर्छ। त्यसै गरी खण्ड ख बमोजिम पहिचान भएका अन्य स्थानीय तहसँगको शर्त, बन्देज र दायित्व यकिन गरी सम्झौता गर्ने काम चाहिँ समितिलाई नै हुन्छ, यही निर्देशक समितिलाई नै हुन्छ। स्थानीय तहलाई अन्य स्थानीय तहलाई प्रविधि, जनशक्ति, अनुदान र भौतिक, यो चारवटा कुरा चाहिँ हामीले सहयोग गर्नुपर्छ भन्ने हिसाबले यो कार्यविधि बनेको छ। एउटा प्रविधि, अर्को जनशक्ति, कुनै विज्ञहरू महानगरपालिकाले त्यो स्थानीय तहलाई आवश्यक पर्छ भनेदेखि त्यसमा पनि हामीले सहयोग गर्न सक्छौँ, गर्नै पर्छ भन्ने होइन, गर्न सक्ने कुरा छ। अनुदान र भौतिक सामग्रीहरूको लागि यदि उपलब्ध गराउनु पर्यो भने कार्यपालिकामा चाहिँ उसले सिफारिस गर्छ। उहाँहरू आफैले समितिले गर्न सक्नुहुन्न, कार्यपालिकाको निर्णयबाट मात्रै गर्न सकिन्छ, त्यो एकचोटि गर्नुपर्ने निर्णय हुन्छ। त्यसै गरी स्वस्थ प्रतिस्पर्धाको सूचकहरू तयार गरी अन्य स्थानीय तहलाई पुरस्कार प्रदान गर्न पनि कार्यपालिका समक्ष सिफारिस गर्छ र वितरक संस्थाको छनौटको आधारहरू तयार गरी कार्यपालिका समक्ष सिफारिस गर्छ। यहाँ सहकारीले गर्ने कि कम्पनीले गर्ने भन्ने कुरा पनि छनौट गर्ने काम यही समितिले गर्छ। त्यसपछि महानगरपालिका क्षेत्रभित्र गुणस्तरीय तथा ताजा खाद्यान्न उपलब्ध गराउन आवश्यक अरू केही प्रबन्ध गर्नुपर्छ भने यो समितिलाई नै अधिकार छ। त्यसै गरी कार्यपालिका र विषयगत समितिले तोकेको अन्य कार्य गर्ने भनेर कृषि तथा पशुपक्षी व्यवस्थापन समिति, कृषि सहकारी तथा पशुपक्षी व्यवस्थापन समितिले र कार्यपालिकाले दिएको निर्देशन पनि यसले पालना गर्नुपर्छ भनेको छ। दफा 5 मा निर्देशक समितिको बैठक सम्बन्धी कुराहरू छ। महिनामा एकचोटि बैठक बस्ने, विज्ञहरूलाई पनि बोलाएर बैठक बस्न सक्ने, अर्को त्यो बाहिरको स्थानीय तहका प्रतिनिधिहरू, जनप्रतिनिधि, कर्मचारीलाई पनि राखेर बैठक गर्न सक्ने कुरा छ। दफा 6 मा चाहिँ अन्य स्थानीय तहले उत्पादक संस्थासँग सम्झौता गर्नुपर्ने भनेको छ। अब महानगरपालिकाले बाहिरको कुनै गाउँपालिका वा नगरपालिकासँग सम्झौता गरेर त्यो क्षेत्रमा उत्पादन हुने कुनै एउटा वस्तु, खाद्य वस्तुको लागि चाहिँ सम्झौता हुन्छ, तर त्यो स्थानीय तहले त्यहाँको अरू चाहिँ सहकारी अथवा उत्पादक संस्था अथवा किसानहरूसँग सम्झौता गर्ने काम चाहिँ त्यो संस्थाले गर्छ र त्यसका बेसी कुराहरू पनि हाम्रो यो निर्देशक समितिले तयार गरिदिन्छ। वितरक संस्थासँग सम्झौता गर्नुपर्ने भनेर अब काठमाडौँ महानगरपालिकाले चाहिँ हाम्रो महानगर क्षेत्रभित्र कुन चाहिँ संस्थाले वितरण गर्ने हो त त्यो सामान, त्यो खाद्य सामग्री सहकारीले हो कि कम्पनीले हो, त्योसँग पनि सम्झौता गर्ने काम चाहिँ यो संस्थाले, यही हाम्रो विषय निर्देशक समितिले नै गर्ने गर्छ। यसको चाहिँ दफा 8 मा खाद्यान्नको प्राथमिकीकरण गरिने भनेको छ। सामान्यत के के सामान हुन्छ त, सबै सामान त सम्भव नहोला भनेर यहाँ चाहिँ खण्ड क देखि ज सम्म यो खाद्य सामग्रीको ग्रुपिङ गरेको छ। त्यसमा चाहिँ चामल, गहुँ, मकै, कोदो, फापरलाई कमा राखिएको छ। मास, मुसुरो, रहर र मुङको दाललाई खमा राखिएको छ। सिमी, गहत, बोडी, भटमास ग, घमा आलु, तरुल, पिँडालु उस्तै उस्तै प्रकृतिका खाद्य वस्तुलाई एउटा समूहमा राखिएको छ। ङमा लसुन, प्याज, अदुवा, बेसार, टिमुर, खुर्सानी, चमा तेल, घिउ र दुग्धजन्य पदार्थ, छमा माछा, अन्डा, कुखुरा, खसी र राँगाको मासु, जमा मौसमी हरियो तरकारी र फलफुल भनेको छ। यसलाई चाहिँ सामान्यत भनेको छ। यो मौसमी हरियो तरकारी र फलफुललाई कमा राख्न पनि सक्यो। अहिले यो विषयमा यो स्थानीय तहसँग हामी सम्झौता गर्ने भनेर पनि गर्न सक्यो। यसरी खण्ड विभाजन गरिएको छ। अब अन्य स्थानीय तह छनौट गर्ने कुरा चाहिँ दुईटा आधार छ है। एउटा नेपाल सरकारले पनि पकेट क्षेत्र तोकिदिएको छ, जस्तो सिमीको लागि यो ठाउँ, स्याउको लागि यो ठाउँ, चामलको लागि यो ठाउँ, भटमासको लागि यो ठाउँ, तेलको लागि यहाँ, तरकारीको लागि यहाँ भनेर तोकिएको एउटा पकेट क्षेत्र र हाम्रो महानगरपालिकाकै टिम खटेर गएर फिल्ड निरीक्षण गरेर यो ठाउँमा यो उत्पादन हुँदो रहेछ राम्रो, सकेसम्म जैविक मल प्रयोग गर्ने, जैविक विषादी प्रयोग गर्ने भनिएको छ यो कार्यविधिले। यसमा चाहिँ अर्ग्यानिक, सकेसम्म अर्ग्यानिक टाइपको चाहिँ खाद्यवस्तु उत्पादन भएको संस्था स्थानीय क्षेत्र होस् भन्ने चाहना यसले राखेको छ। त्यसरी छनौट गर्दाखेरि चाहिँ स्थानीय प्रविधि, सिप, श्रम, रैथाने बिउ, सामूहिक खेती, प्राङ्गारिक मलको प्रयोग लगायतलाई चाहिँ प्राथमिकता दिनुपर्छ भनेको छ। अब यो कार्यविधि पास भएपछि काठमाडौँ महानगरपालिकाले त्यस्ता स्थानीय तहहरू जो आफ्नो चाहिँ विशेष किसिमका खाद्यवस्तु उत्पादन गर्नुहुन्छ उहाँहरूलाई आह्वान गरिन्छ, तपाईँहरू महानगरपालिकासँग सहकार्य गर्न चाहनुहुन्छ भने यो यो कुरा राखेर प्रस्ताव पेश गर्नुहोस् भनेर आह्वान गरिन्छ। प्रस्ताव पेश गरेपछि अहिलेसम्म यो प्रस्ताव आह्वान नगर्दा नै 6वटा स्थानीय तहले चाहिँ महानगरपालिकासँग सहकार्य गरेर यो एग्रो पुलिङ अन्तर्गत कार्यक्रम सञ्चालन गर्नको लागि प्रस्ताव आइसकेको छ भनेर हाम्रो विभागको साथीले भर्खरै जानकारी पनि गराउनु भयो। अब सूचना प्रकाशन गर्ने कुरा चाहिँ हाम्रो वेबसाइटमा राख्ने र यो सूचना प्रकाशन गरेर अनि स्थानीय तहको छनौट कसरी हुन्छ भनेर आधार समेत खुलाएर सूचना प्रकाशन गरेर स्थानीय तहको छनौट हुन्छ। र यसबाट महानगरपालिकाले निवेदन दिँदा उहाँहरूले कुन सामान कसरी उपलब्ध गराउनुहुन्छ भनेर प्रस्ताव पेश गर्नुहुन्छ। अन्य स्थानीय तहसँग सम्झौता हुन्छ। सम्झौता हुँदा अघि मैले भनेका कुराहरूलाई आधार मानिन्छ। उत्पादन गर्ने कुरा, सङ्कलन, परीक्षण, प्याकेजिङ, लेबलिङ, बिमा, ढुवानी, भण्डारण, मूल्य निर्धारण, बिक्री वितरण, कोल्ड चेन, भुक्तानीको प्रक्रिया लगायतका विविध विषयहरू चाहिँ यसमा चाहिँ क्लियर गरेर त्यो स्थानीय तहसँग सम्झौता हुन्छ। र यसमा प्राविधिक सहयोग, अनुदान र पूर्वाधार निर्माणको दायित्व दुई पक्षमध्ये त्यो स्थानीय तह र काठमाडौँ महानगरपालिका मध्ये कसले के गर्ने भन्ने कुरा चाहिँ केस वाइज अलग अलग सम्झौता गर्नुपर्ने हुन्छ। ठाउँ, परिवेश, आवश्यकता, त्यसको औचित्यता, प्राथमिकता, यी सबै कुराको आधारमा यो निर्देशक समितिले नै यो तयार गर्नेछ। त्यसपछि अन्य स्थानीय तहको उत्पादनलाई प्रवर्धन गरिने भनेर छनौट भएको अन्य स्थानीय तहको उत्पादनलाई प्रवर्धन गर्न महानगरपालिकाले आवश्यकता अनुसार अनुदान दिन सक्छ, प्रविधि, सामग्री, प्राविधिक सहयोग र जनशक्ति उपलब्ध गराउन सक्नेछ। यो चाहिँ नि महानगरपालिकाले आवश्यकताको आधारमा निर्णय गरेर गर्न सक्ने कुरा भयो। र यसमा चाहिँ यसरी सहयोग उपलब्ध गराउँदा चाहिँ केलाई आधार मान्ने भनेर कानुनले केही आधारहरू दिएको छ। जस्तो खाद्यान्नको उत्पादन वृद्धि गर्ने हुनु पर्यो, अहिले जति छ त्यति गर्ने हो भने हामीले गरेका सहयोगको केही अर्थ भएन। उत्पादन वृद्धि गर्ने, रासायनिक विषादीको प्रयोगलाई निरुत्साहित गरी जैविक विषादीको प्रयोगलाई प्रवर्धन गर्ने, माटोमा प्राङ्गारिक पदार्थ वृद्धि गर्ने, जैविक मलमा लगानी वृद्धि गर्ने हुने, खाद्य सुरक्षा सुनिश्चित गर्न योगदान पुग्ने र जलवायु परिवर्तनको असरलाई न्यूनीकरणमा सघाउ पुग्ने र माटो तथा मानव स्वास्थ्य र खाद्य सङ्कटलाई न्यूनीकरण गर्न मद्दत पुग्ने, यस्तो खालको चाहिँ नि पुलिङ, एग्रो पुलिङ कार्यक्रमको चाहिँ उद्देश्य छ। र त्यो स्थानीय तहसँग सम्झौता गर्दा अथवा सहयोग गरिरहँदा यी कुरालाई प्रमोट हुने गरी चाहिँ गर्नुपर्छ भनिएको छ। र यसरी उपलब्ध बमोजिम उपलब्ध गराइने वित्तीय र भौतिक सहयोगका बारेमा महानगरपालिका र अन्य स्थानीय तहबीच हुने सम्झौतामा उल्लेख हुनुपर्छ भन्ने व्यवस्था गरिएको छ। त्यसै गरी दफा 13मा चाहिँ खाद्यान्नको मूल्य निर्धारण अब कसरी गर्ने त? अब हाम्रो महानगरमा बस्ने महानगरवासीलाई, उपभोक्तालाई चाहिँ अब कुन मूल्यमा दिने भन्ने विषय चाहिँ उत्पादक संस्थाले खाद्यान्न उत्पादन गर्ने कृषकसँग सम्बन्धित स्थानीय तहको अनुमति लिई खरिद मूल्य निर्धारण गर्नुपर्छ। त्यहाँको स्थानीय तह र किसानहरूको बिचमा सहमति भएर खरिद मूल्य निर्धारण हुन्छ। अनि त्यहाँबाट यहाँसम्म आउने ढुवानी मूल्य लगायतका मूल्यहरू जोडेर यहाँको वितरण गर्ने संस्थाले चाहिँ महानगरपालिकाको अनुमति लिएर म यो मूल्य सामान यति मूल्यमा दिन्छु भनेर उसले चाहिँ हामीसँग अनुमति लिइसकेपछि त्यो मूल्यमा चाहिँ सामान बिक्री गर्न पाउँछ। स्वेच्छाचारी ढङ्गले मूल्य निर्धारण हुँदैन भन्ने कुरालाई यहाँनिर अलिकति थोरै कन्ट्रोल गर्न खोजिएको छ र सकेसम्म यो मूल्य पनि कम परोस् भन्ने हो। यसमा चाहिँ धेरैवटा चेनहरूलाई चाहिँ हटाइसकेपछि सिधै उत्पादन गर्ने स्थानीय तहबाट वितरण गर्ने स्थानीय तहमा सामान आइसकेपछि, खाद्य वस्तु आइसकेपछि यहाँ धेरैवटा बिचका चाहिँ नि सहजकर्ताहरूको आवश्यकता नपर्ने भए हुनाले मूल्य पनि घट्छ भन्ने परिकल्पना छ। वितरक संस्थालाई स्थान उपलब्ध गराउन सक्ने। अब महानगरपालिकाको अर्को एउटा दायित्व चाहिँ के रह्यो भने निर्देशक समितिले सम्बन्धित वडा समितिको सिफारिसमा वितरक संस्थालाई खाद्यान्न बिक्री वितरणका लागि देखाएका स्थानहरू उपलब्ध गराउन वा उपलब्ध गराउने कार्यमा सहजीकरण गर्न सक्नेछ। सहकारी संस्था हुनसक्छ, पार्टी प्यालेस हुनसक्छ, संस्थागत तथा सामुदायिक विद्यालयमा पनि निश्चित समय तोकेर हुनसक्छ, वडा कार्यालय नै हुनसक्छ, पार्क तथा सार्वजनिक स्थलहरू यदि उपलब्ध छ वडामा भने वडा समितिको सिफारिसमा निर्देशक समितिले यो ठाउँ चाहिँ वितरण गर्ने स्थान हो है भनेर अझ मूल्यलाई कम गर्नको लागि चाहिँ यो गर्न सक्छ भनेको छ। यो गर्नै पर्छ भनेको छैन, उपलब्ध भएसम्म सम्भव भएसम्म गर्ने कुरा चाहिँ यसले तोकेको छ र निर्देशक समितिले नै यसमा निर्णय गर्नुपर्ने हुन्छ। खाद्यान्नको गुणस्तर सुनिश्चित गरिने। अब अर्को दफामा चाहिँ यो विभिन्न कार्य तथा चरणमा गुणस्तर चाहिँ सुनिश्चित गर्नुपर्ने कुरा छ। जस्तो बिउको गुणस्तर हुनु पर्यो, पहिलो कुरा बिउको गुणस्तर कसरी कायम गर्ने भन्ने कुरा महत्त्वपूर्ण छ। सुरक्षित उत्पादन हुनु पर्यो, प्याकेजिङ तथा ढुवानी सुरक्षित हुनु पर्यो, खाद्यान्न भण्डारण राम्रोसँग गर्न सक्नु पर्यो र बिक्री वितरणमा पनि सुरक्षित र गुणस्तर कायम भएको हुनु पर्यो। म विविधतिर पुगेँ, अब दुई तिनवटा मात्रै दफा छन्। अब प्रतिवेदन पेश गर्नुपर्ने भनेर निर्देशक समितिले अर्धवार्षिक रूपमा 6-6 महिनामा के के प्रगति भइरहेछ त, यो त सधैँ चलिरहने कन्टिन्युस हुने प्रोजेक्ट भए हुनाले हाम्रो चाहिँ यो एग्रो पुलिङ कार्यक्रम हुने भए हुनाले 6-6 महिनामा चाहिँ कार्यपालिकामा यो निर्देशक समितिले प्रतिवेदन पेश गर्नुपर्छ र यही कार्यपालिकामा छलफल गर्नुपर्छ भन्ने प्रस्ताव गरिएको छ। नियमन गर्ने कुरालाई निर्देशक समितिको निर्णय बमोजिम विभागले आवश्यकता अनुसार यो वितरण गर्ने संस्थाहरूको र उत्पादक गर्ने ठाउँको पनि निरीक्षण गरेर क्वालिटीलाई चाहिँ मेन्टेन गर्ने कुराहरू यो प्रस्ताव गरिएको छ। अब महानगरपालिकाले कम्पनी स्थापना गर्न सक्ने यो विषय चाहिँ अघिल्लो कार्यपालिका बैठक, अघिल्लो भन्दा नि अगाडिको होला सायद, कम्पनी स्थापना गर्ने स्वीकृति दिइसकेको छ। यसलाई यहाँ पनि कार्यविधिमा राखिएको छ। महानगरपालिकाले दफा 18मा कम्पनी स्थापना गर्न सक्ने व्यवस्था छ। महानगरपालिकाले एग्रो पुलिङ कार्यक्रम कार्यान्वयनका लागि वितरक संस्थाको रूपमा काम गर्ने गरी कम्पनी स्थापना गर्नेछ। आफैले पनि कम्पनी स्थापना गरेर गर्न सक्छ। यसलाई चाहिँ हामी पब्लिक लिमिटेड कम्पनीको रूपमा पब्लिकको सेयर हुने गरी सबैको चाहिँ नि स्वामित्व अपनत्व हुने गरी चाहिँ यसलाई चाहिँ जान पनि सकिन्छ। यो बृहत अवधारणा पनि हुनसक्छ, किनभने काठमाडौँमा चाहिँ अब उत्पादनभन्दा पनि वितरणलाई नै बढी व्यवस्थित गर्नुपर्ने अवस्था चाहिँ छ। अन्य स्थानीय तहलाई पुरस्कृत गर्न सक्ने कुरा छ। राम्रो काम गर्ने निर्देशक समितिले निर्धारण गरेको सूचकका आधारमा उत्कृष्ट ठहरिएको अन्य स्थानीय तहलाई निर्देशक समितिको सिफारिसमा महानगरपालिकाले पुरस्कृत गर्न सक्नेछ। यसरी पुरस्कृत गर्दा चाहिँ एउटा प्रदेशबाट एकभन्दा बढी नपर्ने गरी बढीमा 7वटा स्थानीय तहलाई पुरस्कृत गर्न सकिनेछ भनेको छ। यसमा चाहिँ प्रतिस्पर्धा र गुणस्तरीयता कायम गर्न मद्दत पनि पुगोस्, यो सकारात्मक प्रतिस्पर्धा होस् भन्ने पनि हो। उपभोक्तालाई सहुलियत दिन वा सम्मान गर्न सकिने, एग्रो पुलिङ कार्यक्रममा नियमित सहभागी हुने उपभोक्तालाई निर्देशक समितिले तोकेको शर्तको आधारमा सहुलियत दिन वा सम्मान गर्न सकिन्छ। यसको चाहिँ के छ भने उपभोक्ताले पनि यसमा चाहिँ आबद्ध भएर यहाँबाट वस्तुहरू चाहिँ उपभोग गरिरहँदाखेरि महानगरपालिकाको रेकर्डमा उसको चाहिँ दृष्टिमा पनि परोस् भन्ने हिसाबले यो कुरा गरिएको छ। र मेट्रो मार्ट प्रणाली भनेर हाम्रो चाहिँ नीतिले चाहिँ स्वीकार गरिसकेको काठमाडौँ महानगरपालिकाको मेट्रो मार्ट प्रणाली छ, यसलाई पनि यस मार्फत पनि हामीले यो काम गर्न सक्छौँ भनेका छौँ। महानगरपालिकाको निर्णय अन्तिम हुने, एग्रो पुलिङ कार्यक्रमको कार्यान्वयनको क्रममा महानगरपालिका र अन्य स्थानीय तह वा सरोकारवाला बीच हुने सहकार्यको क्रममा कुनै विवाद वा असमझदारी सिर्जना भएमा महानगरपालिकाको निर्णय अन्तिम हुनेछ। यो यहाँ लेख्न पर्ने भोलि असमझदारी केही विवादहरू आइदेला, त्यसो गर्दाखेरि महानगरपालिकाले जे निर्णय गर्छ त्यो नै उहाँहरूको लागि पनि स्वीकार्य हुनुपर्छ। आज यो कानुनमा आइसकेपछि यसैलाई आधार मानेर उहाँहरू आ हुन्छ, भोलि उहाँले नाइ भन्न पाउनुहुन्न। र बाधा अड्काउ फुकाउने अधिकार चाहिँ निर्देशक समितिलाई, यो काम गर्ने क्रममा केही अप्ठ्याराहरू असहजताहरू आयो भने निर्देशक समितिले निर्णय गरेर यसलाई चाहिँ बाधा अड्काउ पनि फुकाउन सक्छ भनेर यसरी चाहिँ यो व्यवस्था गरिएको छ। र समग्रमा यसले चाहिँ बेसिक रूपमा अघि पनि मैले निवेदन गरेँ, काठमाडौँ महानगरपालिका र यो खाद्यवस्तु उत्पादन गर्ने अन्य स्थानीय तहको बिचमा एग्रिमेन्ट हुन्छ र दुईटा संस्थाको बिचमा चाहिँ एग्रिमेन्ट सँगसँगै उत्पादक संस्था र वितरक संस्था पनि त्यहाँ जोडिन्छन्। वितरक संस्था चाहिँ सहकारी वा कम्पनी हुनसक्छ, उत्पादक संस्था कृषि सहकारी, कृषक समूह र स्वतन्त्र कृषकहरू पनि हुन सक्ने बेहोरा निवेदन गर्दै यसको मूल उद्देश्य भनेको काठमाडौँ महानगरवासीलाई गुणस्तरीय, सहज ढङ्गले र सकेसम्म उचित मूल्यमा सहज तरिकाले चाहिँ खाद्यवस्तु उपलब्ध गराउने यसको उद्देश्य रहेको बेहोरा निवेदन गर्न चाहन्छु। हस्, धन्यवाद।